नमस्ते BBS third year dear students, आज हामी बिबिएस थर्ड इयरको फाइनान्सको चाहिँ कुरा गर्न गइरहेछौँ। फाइनान्समा चाहिँ कुन कुन पढ्ने भन्ने कुराहरू है। धेरै स्टुडेन्टले चाहिँ फाइनान्समा चाहिँ थ्योरी चाहिँ कुन कुन पढ्ने सर, थ्योरी मलाई न्युमेरिकल अलिक गाह्रो लाग्छ, धेरैलाई त न्युमेरिकल सजिलो लाग्छ तर धेरैलाई न्युमेरिकल गाह्रो पनि लाग्छ। म थ्योरी गर्छु सर, किनभने थ्योरी पनि लगभग हाम्रो 30-40 मार्क्स जतिको थ्योरी नै आउँछ हो, 30-40 मार्क्स जतिको थ्योरी नै आउँछ। अब थ्योरी गर्छु भन्ने स्टुडेन्टहरूले चाहिँ थ्योरी कुन कुन च्याप्टरबाट इम्पोर्टेन्ट छ र कुन कुन कस्तो थ्योरीहरू इम्पोर्टेन्ट छ भन्ने कुरा थ्योरीको लागि हेरौँ। अब सुन्दै जाउँ, हेर्दै पनि जाउँ। फाइनेन्समा हाम्रो जम्मा 9वटा युनिट छ हो। कतिवटा युनिट छ? जम्मा 9वटा युनिट छ। 9वटा युनिट मध्ये 2 मार्क्सको त सकभर 9वटै युनिटबाट आउँछ जस्तो छ होइन, 2 2 मार्क्सको 9वटै युनिटबाट आउँछ। तर पोसिबल पनि छैन, जम्मा 2 2 मार्क्सको 5वटा मात्रै आउँछ होइन, 5वटा मात्रै आउँछ। त्यो भएको कारणले गर्दा कुनैबाट चाहिँ स्किप गरेर आउन सक्छ है। अब 2 2 मार्क्सको लागि आउने भनेको क्वेसन आउने भनेको युनिट 8 भयो, तपाईँको 5 भयो होइन, अथवा या भनौँ 6 7 9, कहिले 1 1 त आइहाल्छ, 2 आइहाल्छ होइन 2 2 मार्क्समा। अब 10 10 मार्क्समा आउने र 15 मार्क्समा आउने थ्योरीहरू कहाँ कहाँबाट आउँछ भनेर हेरौँ। 10 10 मार्क्स र 15 मार्क्समा आउने थ्योरीहरू चाहिँ कहाँ कहाँबाट आउँदो रहेछ होइन, ठिक छ, त्यही हेरौँ। अब सर्वप्रथम चाहिँ पहिला सुरुमा मेन कुरा भनेको युनिट 1बाट 2 मार्क्सको पनि आउँछ, 10 मार्क्स पनि आउँछ। अब कस्तो खालको क्वेसन चाहिँ आउँछ त 2 मार्क्सबाट, कस्तो खालको क्वेसन चाहिँ आउँदो रहेछ त 10 मार्क्सबाट भन्ने कुरा यसो क्वेसन पनि रियलाइज गरौँ है त, क्वेसनहरू पनि हेरौँ है त। मैले अलिकति तलतिर लगेँ, यहाँ हेर्नु युनिट 1मा हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ फाइनेन्सियल सिस्टम एकदम इम्पोर्टेन्ट छ। यो 2 मार्क्समा पनि दिन सक्छ र यो भनौँ यो 10 मार्क्समा पनि दिन सक्छ। युनिट 1मा 10 मार्क्समा दिने एकदम धेरै हाई चान्स भनेको कम्पोनेन्ट हो है। पहिला सुरुमा तपाईँले युनिट 1 पढिराख्नु भएको छ, इन्ट्रोडक्सन पढिराख्नु भएको छ भने आर्थिक प्रणालीको परिभाषा चाहिँ बुझेर जानुपर्छ। जस्तो सुकै क्वेसन आए पनि हामी चाहिँ आर्थिक प्रणालीको परिभाषा लेख्छु भन्ने तरिकाले तपाईँहरू हुनु पर्यो। अब डिफिनेसन अफ फाइनेन्सियल सिस्टम के हो त, आर्थिक प्रणाली भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले हेरेर बुझेर पढेर जानुपर्छ। यो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरू टिप्नु होला, यो एकदम इम्पोर्टेन्ट छ। A financial system is a set of institutions, market, instrument and regulation that facilitate the flow of money between individuals, business and the government. भनेको के रहेछ त? आर्थिक प्रणाली भनेको विभिन्न संस्थाहरू, बजार, उपकरणहरू र नियमको संयोजन हो जसले व्यक्तिहरू अथवा या भनौँ व्यवसायहरू र सरकारहरू बीच पैसालाई प्रभाव गर्ने मद्दत गर्छ। यो फाइनेन्सियल सिस्टमले चाहिँ यस्तो set of institutions, market instrument, regulations हो जसले गर्दा चाहिँ individual to business, business to government, individual individual पैसालाई चाहिँ के गर्ने गर्छ त, फ्लो गर्ने काम गर्छ भने त्यसलाई चाहिँ के हो त, त्यसलाई चाहिँ के भनिन्छ त, process is called the financial system है। आर्थिक प्रणालीको परिभाषा यो, ठिक छ। अनि तपाईँहरूले यो लेख्नु होला 2 मार्क्समा आयो भने यसले चाहिँ के हुन्छ त, यसले चाहिँ मोबिलाइज, हाम्रो पैसा जोगिरहेको पैसाहरूलाई मोबिलाइज गर्ने गर्छ। तपाईँसँग पैसा छ, तपाईँले कहाँ हाल्नुहुन्छ त, बिजनेसमा हाल्नुहुन्छ। बिजनेसले कसलाई दिन्छ त, गभर्मेन्टलाई केही टर्म्स सर्टेन दिन्छ हो कि होइन। अनि त्यसै क्यापिटल के अरे बचाउने अथवा बढाउने कामहरू गर्छ, रिस्क म्यानेजमेन्ट गर्ने, इकोनोमिक ग्रोथको लागि चाहिँ यो फाइनेन्सियल सिस्टमले हेल्प गर्दो रहेछ, एकदम इम्पोर्टेन्ट। एन्ड then थ्योरीमा चाहिँ इम्पोर्टेन्ट अर्को पनि के छ भन्दाखेरि तपाईँको चाहिँ type of financial institutions, financial इन्स्टिट्युसनका प्रकारहरू के के हुन् है, फाइनेन्सियल इन्स्टिट्युसनको प्रकारहरू के के हुन्। अब यो एकदम धेरै सजिलो छ र इक्जाममा आउने क्वेसन पनि हो यो type of financial institutions. Financial इन्स्टिट्युसनले चाहिँ के खेलिरहेको छ त, crucial role in managing money, पैसा म्यानेज गर्नलाई, क्रेडिट, इन्भेस्टमेन्ट, इकोनोमिकहरू म्यानेजमेन्ट गर्नलाई चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले खेलिरहेछ। यसमा टाइप भनेको एउटा के छ त, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स। हेर्नु है, what are the type of the financial institutions भनेर क्वेसन आउन सक्छ 1 मार्क्स, तपाईँको 2 मार्क्स अथवा 2 मार्क्समा अथवा यहाँ भनौँ 10 मार्क्समा, ग्रुप एबाट अथवा ग्रुप बीमा 10 मार्क्समा, ग्रुप एमा 2 मार्क्समा है। युनिट 1बाट चाहिँ what are the type of financial institutions भनेर पनि आउन सक्छ। यो इम्पोर्टेन्ट नै हो, ठिक छ। त्यो मध्येमा हामीले के लेख्नु पर्यो, एउटा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स, अर्को non depository financial institutions. Depository financial institution भनेको कस्तो इन्स्टिट्युसन हो त, यस्तो इन्स्टिट्युसन जुन चाहिँ पब्लिकबाट के अरे डिपोजिट एक्सेप्ट गर्छ, त्यसलाई चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर भनिन्छ। हामीले युनिट 3मा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन पढ्नुपर्छ, युनिट 4मा नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स पढ्नुपर्छ। अब यो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ। जसले चाहिँ हाम्रो पैसाहरू चाहिँ एक्सेप्ट गर्छ, लिन्छ, सङ्कलन गर्छ, त्यसलाई चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्छ। पैसा लिएर के अरे तपाईँको ऋणहरू उपलब्ध गराउँछन् भने त्यसलाई डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्छ। Normally commercial bank, development bank, micro finance र कर्पोरेट सोसाइटिजहरू चाहिँ के हो त? डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको इक्जाम्पलहरू हुन्। इक्जाम्पल लेख्नु भन्यो भने तपाईँहरूले यो लेख्नुपर्ने हुन्छ है। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको इक्जाम्पल के हो त? कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क अनि माइक्रो फाइनेन्स, कर्पोरेटिभ, यिनीहरू चाहिँ के हो त? डिपोजिटरी फाइनेन्सियलको इन्स्टिट्युसन हो। अब नन डिपोजिटरी यो वाट, यो के हो त? Type of financial institutions. हेरौँ है, इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ है। मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, यो इम्पोर्टेन्ट छ। यो हाम्रो वेबसाइटमा पनि छ। वेबसाइट जानु, गजबको sir.xyz जानुहोस्। त्यहाँ गइसकेपछि बिबिएसमा क्लिक गर्नुहोस्। बिबिएसमा क्लिक गरिसकेपछि त्यहाँ बिबिएस थर्ड इयरमा जानु। थर्ड इयरमा गएपछि फाइनेन्समा जानुहोस्। फाइनेन्समा गएपछि पिडिएफहरूमा मैले यो हालिदिएको छु, हेर्नु होला है, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, इम्पोर्टेन्ट छ। अब यो कुराहरू चाहिँ के हो त? डिपोजिटरी। अर्को टाइप भनेको नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स। अर्को टाइप भनेको के हो त? Non depository financial institutions. थ्योरीको पनि छ है, थ्योरीको छ, यो पेड ग्रुपमा राखिसकेको छु। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो? डिपोजिट एक्सेप्ट नगर्ने भयो। जस्तै इन्सुरेन्स कम्पनी त डिपोजिट एक्सेप्ट त नगर्ने, तर provide financial service like investment provide गरिदिने होइन, इन्सुरेन्स दिने, एसेट म्यानेजमेन्टको कामहरू गरिदिने, यो चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन हो। जस्तै insurance company, investment company, pension fund, stock एक्सचेन्जहरू, योहरू चाहिँ के हो त? नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनको इक्जाम्पलहरू थिए। ठिक छ, दुईवटा टाइप भयो। अब 2 मार्क्समा आयो भने फाइनेन्सियल इन्टरमिडिएसन भनेको के हो, वित्तीय मध्यस्थता भनेको के हो भनेर क्वेसनले 2 मार्क्समा सोधिन सक्छ। इङ्ग्लिसमा हो भने इङ्ग्लिसमा लेख्नु, नेपालीमा हो भने नेपालीमा लेख्नु। अब यहाँ सुनौँ त, फाइनेन्सियल इन्टरमिडिएसन भनेको के रहेछ त? Refer to the process by which the financial institution act as a intermediary between the saver and borrower. जोसँग पैसा छ र लगानी गर्ने मान्छे र पैसा भएको मान्छे बिच मिलाइने काम भनेको चाहिँ फाइनेन्सियल इन्टरमिडिएसन रहेछ होइन। यो एउटा ब्रोकरको काम गर्यो। वित्तीय मध्यस्थता भनेको वित्तीय संस्थाहरूको बचतकर्ता र ऋणीहरू बिच पुलको रूपमा कार्य गर्ने एउटा प्रक्रिया हो होइन। तपाईँसँग चाहिँ पैसा छ, मलाई चाहिँ ऋण चाहिरहेछ, मलाई चाहिँ लोन चाहिरहेछ भने कसले हेरिदिन्छ त? फाइनेन्सियल इन्टरमिडिएसनले हेरिदिन्छ होइन। फाइनेन्सियल इन्टरमिडिएसन जस्तै को हो त? यो डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन नै हुन्, ब्याङ्कहरू होइन। ल, त्यसपछि फेरि अर्को यो इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट छ। ल, युनिट 1मा यो पनि इक्जाममा जानुभन्दा अगाडि नछोडिकन जानु पर्यो। ल, अनि मेन अर्को एकदम मेनको नि हजुरबाबु मेन भनेको चाहिँ कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम हो। के अरे? कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम, वित्तीय प्रणालीको तत्त्वहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो। There the few type of the component of financial system. पहिला इक्जाम क्वेसनमा क्वेसन चाहिँ 10 मार्क्समा आयो भने तपाईँहरूले के लेख्ने त होइन? 10 मार्क्समा आयो भने चाहिँ पहिला सुरुमा फाइनेन्सियल सिस्टम भनेको के हो होइन, फाइनेन्सियल सिस्टम भनेको के हो भन्ने कुरा लेख्नु पर्यो। अब फाइनेन्सियल सिस्टम भनेको नेटवर्क, इन्स्टिट्युसन, मार्केट, अघि भर्खर भनिहालेँ, पैसालाई फ्लो गराउने भयो होइन। यसले चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने भयो होइन, मोबिलाइज सेभिङलाई मोबिलाइज गर्ने भयो, इकोनोमिक ग्रोथ गर्ने भयो, डेभलपमेन्ट गर्ने भयो भनेर मैले फाइनेन्सियल सिस्टमको भनिहालेँ। अब यसको कम्पोनेन्टहरू के रहेछ त? यसको तत्त्वहरू एकदम इम्पोर्टेन्ट है, यो एकदम इम्पोर्टेन्ट हो। जसले टिकटक हेरिरहनु भएको छ आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र टिकटक यो लाइभलाई ट्याप ट्याप गरिदिनु होला टिकटक हेरिरहनु भएको स्टुडेन्टहरूले, र जो यहाँ हाम्रो लाइभ क्लास पढिरहनु भएको छ जुम मार्फतबाट अलिकति ध्यान दिएर हेर्नु होला है। अब यो जुमको लिङ्क तपाईँहरूले आफ्नो ग्रुपमा पनि सेयर गरिदिँदा केही फरक पर्दैन। ल, कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम। अब फाइनेन्सियल सिस्टमको कम्पोनेन्टहरू एक नम्बरमा पर्छ फाइनेन्सियल इन्स्टिट्युसन, एकदम भेरी इम्पोर्टेन्ट है, यो भेरी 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 इम्पोर्टेन्ट। के हो अरे? भेरी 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 भिभिआई नआउन पनि सक्छ, तर यो चाहिँ भिभिआई हो, कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम है त। नआउन पनि सक्छ, 2081मा आएको छ भने त नआउन सक्छ होइन, 2081मा आएको छ कि छैन यसो हेर्नु, आएको छ भने चाहिँ नआउन सक्छ घरिघरि, तर आएको छैन भने चाहिँ आउन सक्छ है। ल, एउटा को हो त? Financial institution.
फाइनेन्सियल इन्स्टिट्युसन वित्तीय संस्थाहरू के के हुन्छ त? डिपोजिटरी र नन डिपोजिटरी हुने हो, होइन? यसलाई डिस्क्राइब पनि गर्ने, पहिला पोइन्ट लेख्ने, अनि पोइन्ट लेखिसकेपछि पोइन्टलाई डिस्क्राइब गर्ने। फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको intermediary between the saver and borrower, यो चाहिँ डिपोजिट र नन डिपोजिटरी हुन्छ, डिपोजिटको भनेको यो हो, नन डिपोजिटरी भनेको यो हो भनेर चाहिँ तपाईँहरूले डिस्क्राइब गर्ने एकोर्डिङ टु the marks, होइन? मार्क्स कति मार्क्सको छ त्यो अनुसार लेख्नु। पहिला पोइन्ट पोइन्ट लेख्नु, अनि पोइन्ट पोइन्ट लेखिसकेपछि त्यसको डिस्क्राइब गर्दै जानु, होइन? एकैचोटि मैले अहिले यो गरे जसरी तपाईँले एकैचोटि गर्नु पर्दैन। फाइनेन्सियल सिस्टमको एक नम्बर लेख्ने अनि डिस्क्राइब गरिहाल्नु पर्दैन। पहिला यो लेख्नु पर्यो, हो, इन्ट्रोडक्सन दिनु पर्यो। त्यसपछि there are the few type of the component of the financial system भन्नु पर्यो। एक नम्बरमा फाइनेन्सियल इन्स्टिट्युसन लेख्नु पर्यो, दुई नम्बरमा, तिन नम्बरमा, चार नम्बरमा यसरी लेख्ने। अनि यो माथिकोलाई चाहिँ यसरी डिस्क्राइब गरिन्छ भनेर फेरि एक नम्बरदेखि लेख्नुभयो भने, यसको डिस्क्राइब गरिदिनु भयो भने पहिला सरहरूले पोइन्ट हेर्दाखेरि पोइन्ट त मिल्यो, त्यसरी डिस्क्राइब त मिलेको नै होला नि त भनेर तपाईँलाई मार्क्स दिन्छ है। फाइनेन्सियल इन्स्टिट्युसन्स। अनि त्यसपछि फाइनेन्सियल मार्केट हो, वित्तीय बजार। फाइनेन्सियल मार्केटहरूमा के हुन्छ? सच स्टक, बोन्डहरू हुन्छ, फाइनेन्सियल एसेट हुन्छ, कारोबार गर्ने। फाइनेन्सियल मार्केट भनेको त financial market facilitate buying and selling of the financial asset, कारोबार गर्ने है, त्यसलाई चाहिँ वित्तीय बजार भनेर भनिन्छ। अब त्यसपछि यो पनि टाइप हो है, इम्पोर्टेन्ट छ है, मैले भनिरहेछु ल, भनिरहेछु। कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टमको कम्पोनेन्ट भनेको एउटा भनेको फाइनेन्सियल इन्स्टिट्युसन्स लेख्नु पऱ्यो है। कम्पोनेन्ट एउटा फाइनेन्सियल इन्स्टिट्युसन्स, अर्को फाइनेन्सियल मार्केट, अर्को भनेको तपाईँको फाइनेन्सियल इन्स्ट्रुमेन्ट। फाइनेन्सियल इन्स्ट्रुमेन्टमा वित्तीय उपकरणहरूमा के के पर्छ त भन्दाखेरि डेट इन्स्ट्रुमेन्ट पर्छ, इक्विटी इन्स्ट्रुमेन्ट पर्छ, डेरिभेटिभ इन्स्ट्रुमेन्ट पर्छ। के हो त financial instrument? Financial instrument are contract that represent the financial asset such as the money, होइन, bond, stock and the derivative. वित्तीय उपकरण भनेको पुँजीको प्रभाव पार्ने एउटा व्यवस्थित गर्ने सेयर, बोन्ड, ऋणपत्र तथा वित्तीय साधनहरू हुन्। उपकरण भनेको के फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको। जस्तै को कसले गर्छ? ऋण उपकरणले, इक्विटीले, होइन, डेरिभेटिभले। डेट इन्स्ट्रुमेन्टमा बोन्ड, ट्रेजरी बिल हुन्छ भने, इक्विटीमा सेयर स्टकहरू हुन्छन् भने, डेरिभेटिभ सेक्युरिटीमा फ्युचर अप्सनहरू हुन्छन्, होइन। डेरिभेटिभ भनेको नै के हो त? फ्युचर अप्सन्सहरूलाई प्रिडिक्ट गर्नु। अनि 4 नम्बरको कम्पोनेन्टमा रहेको छ फाइनेन्सियल सर्भिस, वित्तीय सेवा। फाइनेन्सियल सर्भिस जस्तै फाइनेन्सियल सर्भिस भनेको के हो त? Banking service, investment service, insurance service, foreign exchange service, यो पनि के हो त? कम्पोनेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन है। यो कम्पोनेन्ट लेख्नु होला है त। कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टमको एउटा भनेको फाइनेन्सियल इन्स्टिट्युसन्स, दुईटा भनेको फाइनेन्सियल मार्केट। भिडियो पज गर्दै हेर्नु होला। Financial instrument, financial service, financial regulations. Regulation भनेको के हो त फेरि? वित्तीय नियमहरू। Financial regulation ensure stability, transparency and security in the financial system by monitoring and controlling the financial institution and market. वित्तीय नियमको भनेको अर्थतन्त्रमा चाहिँ के हो त? स्थिरता राख्ने, पारदर्शिता राख्ने, सुरक्षा कायम गर्नको लागि चाहिँ बनाएको फाइनेन्सियल रेगुलेसन हो यो, एयर रुल्स एन्ड रेगुलेसन है। यिनीहरू चाहिँ के हो त? जम्मा पाँचवटा चाहिँ राखिदिएको छु मैले। पाँचवटा चाहिँ के हो भने त तपाईँको कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम हो। यो च्याप्टरबाट एकदम इम्पोर्टेन्ट। युनिट वानबाट थ्योरी हो भने थ्योरी हो कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम। ल, कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम पढ्नै पर्छ है, हेर्नै पर्यो। कम्पोनेन्ट अफ फाइनेन्सियल सिस्टम हो यो। फाइनेन्सियल इन्टरमिडिएटरी बरु 2 मार्क्समा आउन सक्छ। अनि त्यसपछि तपाईँको टाइप अफ फाइनेन्सियल इन्स्टिट्युसन्स, तपाईँको फाइनेन्सियल इन्स्टिट्युसन्स नआउन सक्छ। कम्पोनेन्टै हो, 10 मार्क्समा दिइहाल्यो भने ठिक छ। ल, अब यो चाहिँ 2083को हो। Size of the Nepalese financial सिस्टमहरू भन्यो भने नेपालमा यस्तो यस्तो फाइनेन्सियल सिस्टमहरू छन् जहाँ चाहिँ तपाईँहरूको अहिलेको अनुसार हेर्ने हो भने भनेर तपाईँहरूले चाहिँ commercial bank, development bank, finance company, micro finance, insurance company, corporate security फर्महरू कति कतिवटा छ यसो हेरेर जानु होला होइन। सकिन्छ भने लेख्नु होला। यो चाहिँ 2080को हो, किनभने के अरे अब चेन्ज भइसक्यो होला, यसो हेर्नु होला है त। कमर्सियल ब्याङ्क अहिले चाहिँ 20वटा, 17 17, 65वटा, 60 40भन्दा बढी, 34भन्दा बढी र 50भन्दा बढी रहेछ है, ठिक छ। अनि अर्को तपाईँले दिने सक्ने भनेको फङ्सन अफ फाइनेन्सियल इन्टरमिडिएटरी पनि हो है। के हो भने फङ्सन अफ फाइनेन्सियल इन्टरमिडिएटरी। यो हेर्नु त के के भनेको छ, म चार्ज गर्छु। फाइनेन्सियल इन्टरमिडिएटरीले गर्ने काम के हो? अघि मैले जुन भनिहालेँ होइन, फाइनेन्सियल इन्टरमिडिएटरी नै भनेको को हो त? एउटा वित्तीय मध्यस्थता भयो यो एउटा है। यसले काम गर्ने भनेको सेभर युनिटबाट बोरोवरसँगको चाहिँ पैसाहरू मिलाउने भयो, मोबिलाइज गर्ने भयो। ल ल, मोबिलाइज the saving, saving mobilize, बचत सङ्कलन गर्ने होइन, पैसा लिएर आउने, बचत गर्ने, चाहिएकोलाई लोन दिने, यो फाइनेन्सियल इन्टरमिडिएटरीको काम हो। एलोकेसन अफ क्यापिटल, उचित पुँजीको उचित व्यवस्थापन गर्ने पनि कसको काम हो त? फाइनेन्सियल इन्टरमिडिएटरीको काम हो। रिस्क म्यानेजमेन्ट गर्ने, जोखिम रिस्क म्यानेजमेन्ट गर्ने भयो होइन। लिक्विडिटी प्रोभिजन, तरलता व्यवस्थापन गर्ने, facilitate payment and the transactions, भुक्तानीको प्रणालीको सहज बनाउने। यो आयो भने 2 मार्क्स आउन सक्छ, 10 मार्क्समा दिने यो वाला क्वेसन छैन है। अब role of financial intermediary in the financial system of the country भनेको छ। यो पनि अलिकति इम्पोर्टेन्ट नै छ होइन। Financial intermediary in the financial system of the country भन्ने यो के के रोल खेल्छ त भन्दाखेरि इकोनोमिक आर्थिक वृद्धि दरमा योगदान पुर्याउने काम गर्छ, वित्तीय पहुँचको वृद्धि गर्ने काम गर्छ होइन। यो रोलहरूमा चाहिँ काम गर्दो रहेछ। सरकारी नीतिहरूलाई सहयोग गर्ने, लगानीको अवसर जुटाउने होइन, अनि त्यसपछि अर्थतन्त्रलाई स्थिर बनाउने काम चाहिँ फाइनेन्सियल इन्टरमिडिएटरीले गर्दो रहेछ भनेर चाहिँ भन्नु पर्यो है। भनेपछि यो युनिट वानमा तपाईँले यति पढ्नुभयो भने चाहिँ एकदम इक्जामको लागि हेल्प हुन्छ है, युनिट वानको लागि। अब हामीले युनिट टूबाट चाहिँ थ्योरी आउँछ कि आउँदैन भन्ने हो भने युनिट टूको नै एकचोटि हेरौँ है त। है। ल, फङ्सन देखाउनु। ल, अहिले पछि के गर्नु भन्दाखेरि यो तपाईँहरूले वेबसाइटबाट डाउनलोड गर्नु न है। पिडिएफै यो मजाले हालिदिएको छ हाम्रो वेबसाइटमा gajabkosir.xyzमा, त्यहाँबाट डाउनलोड गर्नु न है त। अथवा या भनौँ तपाईँहरू पेड ग्रुपमा अलरेडी छ भने मैले त्यहाँ पुरै सबै कुराहरू हालिदिएको हुन्छु होइन। gajabkosir.xyzमा जानु होला अनि त्यहाँ बिबिएसमा क्लिक गर्नु होला। बिबिएसमा क्लिक गरिसकेपछि त्यहाँबाट तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ है। ल, अब कुरा गरौँ युनिट टू। युनिट टूबाट चाहिँ 15 मार्क्सको लागि न्युमेरिकल र 2 मार्क्सको लागि थ्योरी चाहिँ फिक्स्ड है त। 15 मार्क्सको लागि न्युमेरिकल र 2 मार्क्सको लागि थ्योरी चाहिँ फिक्स्ड हो। योभन्दा अगाडि के आयो त? योभन्दा अगाडि 2081मा के आएको थियो भन्दाखेरि 15 मार्क्सको न्युमेरिकल आएको थियो। अब योपालि 15 मार्क्समा नआएर 10 मार्क्समा आउन सक्छ, तर आउनु चाहिँ आउँछ। 15मा नआएर 10मा आउन सक्छ, तर आउनु चाहिँ के हुन्छ त? आउँछ। Financial instrument and interest rate सबैलाई सबैभन्दा गाह्रो लाग्ने भनेको च्याप्टर यही हो। तर यो जस्तो सजिलो च्याप्टर फेरि कुनै पनि छैन। यसो सोच्ने हो भने यहाँ एउटा ट्रेजरी बोन्डको कुरा छ होइन, के को कुरा छ त? ट्रेजरी बोन्डको कुरा छ, एउटा टी बोन्डको कुरा छ, एउटा सी बोन्डको कुरा छ होइन, एउटा डिस्काउन्ट यिल्डको कुरा छ, एउटा इन्भेस्टमेन्ट यिल्डको कुरा छ होइन। अर्को भनेको चाहिँ तपाईँको यसमा एक्सपेक्टेसन थ्योरीको कुरा छ, थ्योरीको कुरा छ। यति आयो भने 15 आए पनि 15 मार्क्स, 10 आए पनि 10 मार्क्स, जतिसुकै आओस् न मार्क्स चाहिँ आउने भयो नि त। फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटमा मार्क्स चाहिँ आउने। अब सुन्दै जाउँ, यो ट्रेजरी बोन्डको लागि चाहिँ हामीले यिल्ड अथवा इन्ट्रेस्ट निकाल्नको लागि के भन्छ त भन्दाखेरि जेरो के ट्रेजरी बोन्ड हो। यसमा K street plus IP plus MRP मात्रै हुन्छ। Zero K C bond corporate बोन्डमा चाहिँ भएको जति सबै हुन्छ। ट्रेजरी बोन्ड त हुन्छै हुन्छ, K street plus IP plus MRP त हुन्छै हुन्छ, प्लस डिआरपी, एलआरपी, तिम्रो ट्याक्स छ भने ट्याक्स, यो सबै कुरा चाहिँ यसमा हुन्छ। डिस्काउन्ट यिल्डको फर्मुला छुट्टै हुन्छ होइन। Discount yield, investment yield, discount हुँदाखेरि 360 डिभाइड बाई टी हुने भयो, इन्भेस्टमेन्ट हुँदाखेरि 365 डिभाइड बाई टी हुने भयो, डिस्काउन्ट हुँदाखेरि FE minus P by FE into 360 divide by T हुने भयो, इन्भेस्टमेन्ट हुँदाखेरि FE minus P by P into 365 divide by T हुने भयो। एक्सपेक्टेसन थ्योरीको फर्मुला त्यो एकोर्डिङ टु the अघि मैले भनेअनुसार आउने भयो होइन। यदि यहाँबाट आएन भने धेरै जस्तो यो दुइटाबाट क्वेसन सोधिरहेको हुन्छ। अब यो त रह्यो न्युमेरिकलको लागि। न्युमेरिकलको लागि यति चाहिँ फर्मुला हो है, यति चाहिँ के हो त न्युमेरिकलको लागि फर्मुला हो। अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटमा थ्योरी आउँछ कि आउँदैन? थ्योरी पनि आउन सक्छ। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो त होइन, जे हो त त्यो त पढ्नु पऱ्यो नि त। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो, इन्ट्रेस्ट रेट भनेको के हो, बेस इन्ट्रेस्ट रेट भनेको के हो, 2 मार्क्समा त दिन सक्छ, कहिले कहिले 10 मार्क्समा दिने क्वेसन छ कि छैन हेरौँ है त। पहिला सुरु फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको financial instrument is a legal contract that represent the financial value। यो एउटा के रहेछ इन्स्ट्रुमेन्ट भनेको, वित्तीय उपकरण भनेको एउटा लिगल कन्ट्र्याक्ट रहेछ होइन। वित्तीय उपकरण भनेको कुनै पनि यस्तो कानुनी सम्झौता अथवा साधन हो जसले चाहिँ वित्तीय मूल्यलाई प्रतिनिधित्व गर्छ होइन। यस के भयो त भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको तपाईँले मलाई के दिनुभयो त, चेक दिनुभयो तपाईँले आफ्नो सिग्नेचर गरेर, त्यो एउटा मेरो लागि के भयो त? मेरो लागि फाइनेन्सियल भ्यालु भयो। That is called the financial instrument, legal contract हो है त। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के रहेछ त? लिगल कन्ट्र्याक्ट रहेछ। Financial instrument are classify into the base of the nature. Financial instrument त्यो अनुसारको क्लासिफाई गरेको छ भनेको छ। एउटा इक्विटी इन्स्ट्रुमेन्ट मेन भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्टभित्र चाहिँ तपाईँले इक्जाममा लेख्नै पर्ने भनेको क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट र मनी मार्केट इन्स्ट्रुमेन्ट। एउटा क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट हो भने अर्को मनी मार्केट इन्स्ट्रुमेन्ट। अब के हो त क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट अनि के हो त money market instrument? Money market instrument भनेको सर्ट टर्म डेप्ट सेक्युरिटी, त्यसलाई मनी मार्केट इन्स्ट्रुमेन्ट भन्छ। जस्तै commercial paper, certificate of deposit, commercial paper, treasury bill होइन, रिपर्चेज एग्रिमेन्टहरू, यो भनेको मनी मार्केट इन्स्ट्रुमेन्ट भयो। छोटो समयको लागि चाहिँ लिइने होइन। अनि तपाईँको यो मनी मार्केट इन्स्ट्रुमेन्टमा चाहिँ के के हुन्छ त भन्दाखेरि type of money market instrument हेरौँ है त। Money market instrument, treasury bill. Treasury bill गभर्मेन्टले इस्यु गर्छ सर्ट टर्म बोरोइङको लागि होइन, जेमा पनि इस्यु गर्न सकिन्छ। Certificate of deposit issue by the bank and the financial institution to attract the fix deposit. Bank अथवा फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ इस्यु गर्ने भयो, higher interest rate than the saving account हो। त्यसपछि कमर्सियल पेपर भनेको त issue by the large corporation to the raise the short term fund. ठुला ठुला वाणिज्यहरूले चाहिँ के गर्छ त? इस्यु गर्ने गर्छन्। रिपर्चेज एग्रिमेन्ट भनेको short term borrowing tool where the security are sold with the agreement to repurchase at them the higher price, short टर्मको लागि कि, ठिक छ। ल, त्यसपछि आउँछ ब्याङ्कर एक्सेप्टेन्स आउँछ, कल मनी एन्ड नोटिस मनी छ। कल मनी भनेको short term borrowing for one day, एक दिनको लागि मात्रलाई चाहिँ कल मनी भन्छ। नोटिस मनी भनेको short term borrowing for more than one day but less than 14 days. Notice money भनेको चाहिँ सर्ट टर्मै हो, तर एक दिनभन्दा बढी र 14 दिनभन्दा कम लिने पैसालाई चाहिँ नोटिस मनी भन्छ। अनि कल मनी भनेको चाहिँ एक दिनभन्दा ठ्याक्कै एक दिनको लागि अथवा एक दिनसम्म युज गर्नको लागि चाहिँ सर्ट टर्म बोरिङ गरेको छ भने त्यसलाई कल मनी भन्छ है। अर्को भनेको छ हाम्रो क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। अर्को के छ त? Capital market instrument. अब क्यापिटल मार्केट इन्स्ट्रुमेन्टमा चाहिँ पुँजी बजार उपकरण भनेको के हो? Long term capital market instrument are the financial security use by the company and the government to raise long term fund. पुँजी बजार उपकरण भनेको नि कम्पनीहरूको र सरकारले दीर्घकालीन वित्तीय स्रोत जुटाउनका लागि प्रयोग गर्ने एउटा वित्तीय साधन हो होइन, लामो समयको लागि चाहिँ जुटाउने एउटा वित्तीय साधन हो। This instrument typically have a maturity of more than 1 year and help in the wealth creation, investment and economic growth. यी साधनहरूले परिपक्व अवधि एक वर्षभन्दा बढी हुन्छ होइन। यसमा के के हुन्छ त भन्दाखेरि टाइप अफ क्यापिटल मार्केट इन्स्ट्रुमेन्टमा चाहिँ इक्विटी सेयर हुन्छ, represent ownership in the company, share होल्डरले receive गर्ने भयो भोटिङ राइट गरेर हो। अनि त्यसपछि प्रिफरेन्स सेयर हुन्छ, share holder get a fix dividend before the equity share holder. Equity preference भनेको के हो? इक्विटी सेयर होल्डरलाई भन्दा अगाडि दिनेलाई चाहिँ प्रिफरेन्स, प्राथमिकता भन्छ नि प्रिफरेन्स भनेको। नो लिमिट, भोटिङ राइटिङको लिमिट नहुने भयो हो। Bond and debenture, debt instrument where investor lend money to company or government. यहाँबाट आउने गभर्मेन्ट सिक्युरिटी छ, म्युचुअल फन्ड छ, डेरिभेटिभहरू छ है। हो, यहाँबाट आउने थ्योरीहरू यिनीहरू छन्। इन्ट्रेस्ट रेट छ, ब्याज दर के के हुन्छ। अनि त्यसपछि अर्को भनेको तपाईँको बेस इन्ट्रेस्ट रेट भनेको के हो? Base interest rate is the minimum interest rate set by the central bank of the financial institutions below which commercial bank cannot lend to their customer. Base ब्याज दर भनेको नि केन्द्रीय ब्याङ्क वा वित्तीय संस्थाले निर्धारण गर्ने न्यूनतम ब्याज दर हो कि। ल, यति चाहिँ हुनुपर्छ जसमा चाहिँ कम ब्याज दरमा वाणिज्य ब्याङ्कहरूले ग्राहकलाई ऋण दिन सक्दैन। जस्तै बेस इन्ट्रेस्ट रेट चाहिँ 5% राखेको छ भने त्योभन्दा कममा चाहिँ के दिन सक्दैन? लोन दिन सक्दैन कमर्सियल ब्याङ्कहरूले है। अनि ओपन इन म्युचुअल फन्ड र क्लोज इन म्युचुअल फन्ड, यो चाहिँ मैले राखेको आफै है। यो इक्जाममा नआउन पनि सक्छ, आउन पनि सक्छ, हेर्नु होला है त। ल, युनिट 2बाट यस्तो प्रकारको रहेको छ है। फर्मुलाहरू, क्वेसन सल्युसनहरू यहाँ रहेको छ। अनि त्यसपछि आउँछ युनिट 3। युनिट 3मा चाहिँ, युनिट 2मा चाहिँ त्यति थ्योरी आउने देखिएन है। हामीले क्यापिटल मार्केट र मनी मार्केट चाहिँ हेऱ्यौँ है। अनि युनिट 2कै फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो भन्ने कुराहरू हेऱ्यौँ। अब युनिट 3बाट थ्योरी आउँछ कि आउँदैन भन्ने कुरा, युनिट 3बाट चाहिँ थ्योरी आउँछ या आउँदैन।
युनिट थ्रीको न्युमेरिकल यो इम्पोर्टेन्ट छ। योपालि योवाला नआउन सक्छ, रिजर्भ फर लोन लस नआउन सक्छ। RT equal RZ minus GT plus PT plus RT, यो एकदम सजिलो थियो होइन, यो न्युमेरिकल एकदम सजिलो थियो। युनिट थ्रीबाट हामीले थ्योरी, युनिट थ्रीको थ्योरी यहाँ छैन भनेपछि त यसैमा आउन सक्छ। ल, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स के हो त? Depository financial institution unit 3। अब यसबाट पनि थ्योरी आउँछ कि आउँदैन त? पहिला सुरुमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो भन्ने कुरा 2 मार्क्समा सोधिन सक्छ, अघि नै भनिहालेँ होइन, डिपोजिट एक्सेप्ट गर्नेलाई डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन भन्छ। अब यसको के काम हो त? डिएफआइएसको काम के, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको काम के भनेर सोधिन सक्छ है, सोध्यो भने। नत्र हम्बसे यहाँबाट थ्योरी आएको जस्तो त्यति आउला जस्तो त देखिन्न, त्यही पनि सोधिन सक्छ। Function of deposit financial institution भनेको के हो? डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनले के के काम गर्छ? डिपोजिट एक्सेप्ट गर्ने काम गर्छ, बिजनेसको, अर्गनाइजेसनको, इन्डिभिजुअलको हो। लोन दिने काम गर्छ, एडभान्समा लोन दिने काम गर्छ, पेमेन्ट फेसिलिटी बढाइदिने काम गर्छ, जस्तै चेकबाट, डेबिट कार्डबाट, क्रेडिट कार्डबाट। अनि वेल्थ म्यानेजमेन्ट सर्भिस पनि दिने काम गर्छ होइन। ब्याङ्कहरूले के काम गर्छ त? एडभाइस दिने काम गर्छ, रिटायरमेन्ट प्लानिङ, अनि तपाईँको सेफ किपिङ अफ भ्याल्युज, तपाईँहरूसँग भएको चाहिँ डकुमेन्टहरू, ज्वेलरीहरू चाहिँ के गर्ने गर्छ त? सेफ राख्ने गर्छ, लकर फेसिलिटी दिने गर्छन् भन्नु पऱ्यो, फोरेन एक्सचेन्जको फेसिलिटी दिन्छन्, क्रेडिट क्रिएसन गर्छन्, promotion of saving and investment, investment र सेभिङलाई चाहिँ प्रमोटिङ गर्ने काम चाहिँ कसले गर्छ त? Deposit financial institution. Act as a deposit financial institution सम्झिनु, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूले के के काम गर्छ त भन्ने कुराहरू तपाईँहरूले आफूले पनि राख्दा हुन्छ है, यदि 10 मार्क्स आयो भने। ठिक छ। नेपालमा यहाँ हेर त के के रहेछ भन्दाखेरि जम्मा 4 मेन क्लासेसहरू छ, जस्तै क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग। क्लास एमा कमर्सियल ब्याङ्क पर्छ, बीमा चाहिँ डेभलपमेन्ट ब्याङ्क पर्छ, सीमा फाइनेन्स कम्पनी र डीमा माइक्रो फाइनेन्स। कमर्सियल ब्याङ्क अहिले 2025मा हेर्ने हो भने 20वटा छ नेपालमा, अनि डेभलपमेन्ट ब्याङ्क 16वटा छ, फाइनेन्स कम्पनी 17वटा र माइक्रो फाइनेन्स चाहिँ तपाईँको 52वटा भन्दा बढी छ। यो इक्जाममा आउँदैन, त्यही पनि भनिदिएको है त। ठिक छ। ल, भनेपछि यहाँबाट इक्जाममा सोधिने खालको क्वेसन त्यस्तो मैले देखिनँ। डेभलपमेन्ट कम्पनीहरू के कतिवटा छ त्यसको टाइपहरू मैले यहाँ राखेको हो है, माइक्रो फाइनेन्सको पनि टाइपहरू राखेको हो। अनि उयो अनसाइट सुपरभिजन र अफसाइट सुपरभिजन आउन सक्छ होइन। के के आउन सक्छ अरे? अनसाइट सुपरभिजन र आउटसाइड सुपरभिजन भनेको के हो हेरौँ त। अनसाइट भनेको के रहेछ? अनसाइट सुपरभिजन भनेको पानी खानु पाइहाल्यो, तातो मन तातो। Onsite supervision refers to the direct monitoring and inspections of financial institution by regulatory authority, जस्तै नेपाल राष्ट्र bank at the institution premises. Onsite supervision भनेको वित्तीय संस्थाहरूको प्रत्यक्ष निगरानी गर्ने कि अनसाइट सुपरभिजन भनेको प्रत्यक्ष रूपमा चाहिँ निगरानी गर्ने र निगरानी निरीक्षण हो जुन नियामक निकाय जस्तो नेपाल राष्ट्र ब्याङ्कद्वारा संस्थाको स्थानमा गएको हुन्छ। भनेपछि नेपाल राष्ट्र ब्याङ्कको मान्छेहरू चाहिँ आफ्नो आफ्नो फाइनेन्सियल इन्स्टिट्युसनमा गएर चाहिँ यसो हेर्छ, निगरानी राख्ने भने त्यो अनसाइट सुपरभिजन हो। फिल्डमा आएर चाहिँ सुपरभाइज गर्छ भने, मोनिटर गर्छ भने त्यसलाई चाहिँ अनसाइट सुपरभिजन भनेर भनिन्छ। This involve checking in the institutions operation, management, financial status. के के चेक गर्छ? इन्स्टिट्युसन्स अपरेसन कस्तो भइरहेको छ त, यहाँको म्यानेजमेन्ट के कस्तो छ त, फाइनेन्सियल स्ट्याटस कस्तो छ त भन्ने कुरा चाहिँ कसले के गर्दछ त? भिजिट गर्ने, हेर्ने काम, त्यहीँ गएर हेर्ने कामलाई चाहिँ अनसाइट भन्दो रहेछ भने त्यहीँ नगएर बाहिरी बाहिरीबाट चाहिँ इन्फर्मेसनहरू सेकेन्डरी सोर्सहरूबाट चाहिँ इन्फर्म दिन्छ भने त्यसलाई अफसाइट भनेर भनिँदो रहेछ है। ध्यान दिनु ल, यो 2 मार्क्समा आउन सक्छ कि अनसाइट र अफसाइटबाट 2 मार्क्समा आउन सक्छ, कहिले कहिले 5 मार्क्समा पनि दिला। ठिक छ। ल, अनि major product of deposit financial institution, deposit, loan and credit, investment product, insurance product छ। तपाईँहरूले यो त्यति यहाँबाट चाहिँ न्युमेरिक थ्योरी त्यति देखिएन है, थ्योरी त्यति देखिएन, न्युमेरिकल चाहिँ यहाँबाट अलिकति इम्पोर्टेन्ट छ है त। ल, थ्योरी अहिले हाम्रो इम्पोर्टेन्ट भनेको युनिट 1 भयो, अनि त्यसपछि युनिट 2 पनि अलिकति भयो, युनिट 3बाट त्यति देखिएन। युनिट 4मा थ्योरी कतिको छ त?
ल, युनिट 4 2 मार्क्सको लागि चाहिँ थ्योरी इम्पोर्टेन्ट छ है त। Role of risk management in plan concept and non deposit financial इन्स्टिट्युसनहरूको टाइपहरू के के भन्यो भने insurance company, pension fund, mutual fund भनेर भन्नु पऱ्यो। अनि म्युचुअल फन्ड भनेको के हो पहिला सुरुमा, होइन? Mutual fund is a pool of money collected from the many investor that is the managed by the professional fund manager to invest in security like stock, bond and asset. यो म्युचुअल फन्ड भनेको चाहिँ पैसा सबैबाट कलेक्सन गर्ने कि बुटुर बाहिर कलेक्सन गर्ने, कलेक्सन गर्ने, कलेक्सन गर्ने, अनि त्यसपछि त्यहाँको प्रोफेसनलले चाहिँ विभिन्न ठाउँमा इन्भेस्ट गर्ने। ओपन इन म्युचुअल फन्ड हुन्छ, क्लोज इन म्युचुअल फन्ड हुन्छ है। यसको थोरै ओपन इन र क्लोज इन म्युचुअल फन्ड चाहिँ तपाईँहरूले के गर्नु त, टक्क पारेर पढेर जानु होला है त। होल लाइफ इन्सुरेन्सको बारेमा दिन सक्छ है। 2079मा दिएको रहेछ। Explain the major type of the insurance service available in the Nepal. नेपालमा लाइफ इन्सुरेन्स छ, whole life insurance, endowment insurance र टर्म लाइफ इन्सुरेन्स, अनि त्यसपछि non life insurance, micro insurance, रिइन्सुरेन्सहरू छन्। ल, यो एकचोटि हेर्नु होला है, यो थ्योरी त्यति धेरै इम्पोर्टेन्ट त छैन, आउला कि भन्ने हो। यहाँबाट आयो भने हेर न, career flat benefit formula, career benefit formula र फाइनल पे बेनिफिट फर्मुला यस्तो दिन्छ कि कस्तो सजिलो हुन्छ नि यो। एनइबीको फर्मुला त थाहा हुनु पऱ्यो न्युमेरिकलको लागि। एनइबीको formula total asset minus total liability divide by number of share outstanding भनेर थाहा हुनु पऱ्यो होइन। यो गरिदिनु पर्ने हो भने म गरिदिउँला, त्यस्तो साह्रो गाह्रो त छैन। तिमीहरूले एकचोटि यही रेकर्डेड क्लासबाट हेर्नु होइन। युनिट 4मा टक्क क्लिक गर्नु, युनिट 4मा क्लिक गर्ने साथै यो सम्पूर्ण कुराहरू खुलिहाल्छ, यो देखाइहाल्छ तिमीहरूलाई है। अनि यहाँबाट यसो सट्ट परेर पढ्ने बानी गरौँ है त। त्यसपछि युनिट 5 भनेको थ्योरी हो। यहाँबाट पनि अब कस्तो खालको थ्योरीहरू आउँदो रहेछ। युनिट 5 हेरौँ। Ancillary financial service, function and service के के छ क्रेडिट ब्युरो ग्यारेन्टी फन्डको भनेर क्वेसन सोधिला। अब यसमा चाहिँ describe the scope of performance and difference type of broker, ब्रोकरहरू कस्ता हुन्छन् अनि ब्रोकर सेलेक्सन गर्दाखेरि कसरी सेलेक्सन गर्ने, ब्रोकरको टाइप्सहरू के के हो, सेक्युरिटी डिलर भनेको के हो होइन, सेक्युरिटी डिलर र ब्रोकरमा के के फरक छन् भन्ने कुराहरू क्वेसन सोधिन सक्छ है यहाँबाट, ठिक छ। अनि क्रेडिट रेटिङ एजेन्सी, योहरू चाहिँ तपाईँहरूले यहाँबाट हेर्नु पर्यो है त। Write note on Credit Information Bureau of Nepal, हो यो इम्पोर्टेन्ट छ। CIB of the Nepal central institutions that collect the store and the manage the credit details of individual and organization who take the loan from the bank and financial institution. CIB भनेको चाहिँ ब्याङ्कबाट चाहिँ अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ लोन लिएको मान्छेहरूको सबै इन्फर्मेसनहरू कलेक्ट गर्ने, स्टोर गर्नेलाई चाहिँ सिआइबी भन्छ। यसको क्रेडिट डाटाबेस हेर्ने, कन्ट्रोल लोनहरू डिफल्ट छ कि छैन हेर्ने होइन, रिपोर्ट दिने, ब्याङ्किङ लेन्डिङ डिसिजन बनाउने, फाइनेन्सियल डिसिप्लिनमा राख्ने चाहिँ यसको कामहरू हो है। यो पनि एन्सिलरी फाइनेन्सियल सर्भिस पनि थ्योरी यहाँबाट पनि सोध्छ है त। प्राइमेरी मार्केटबाट पनि प्राइमेरी मार्केट भनेको के हो भन्ने कुराहरू थ्योरीहरू सानो सानो सोधिन सक्छ। कहाँ होला कि जस्तै हेर त, प्राइमेरी मार्केट भनेको के हो होइन, यसको काम के हो र आइपिओ र एफपिओ भने के हो, राइट अफरिङ भने के हो र process of initial public offering, यो आइपिओमा जारी गर्नका लागि चाहिँ कम्पनीहरूको कस्ता कस्ता प्रोसेस हुन्छन् भनेर यो इम्पोर्टेन्ट छ है प्राइमेरीबाट होइन। Decision to the go to the public, पब्लिकमा जाने एउटा डिसिजन लिनु पर्यो, एपोइन्टमेन्ट लिनु पर्यो, एप्रुभल लिनु पर्यो, अनि इस्यु प्राइसहरू सेट गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, त्यसपछि आइपिओ सब्सक्रिप्सनहरू ओपन गर्नु पर्यो, अनि त्यसपछि अलटेड गर्नु पर्यो, अलटेड भइसकेपछि लिस्ट गर्नु पर्यो। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, नत्र भने यो न्युमेरिकलको लागि जम्मा चारवटा फर्मुला पढ्यो भने पुगिन्छ। यहाँबाट 10मा 10 ल्याउनु चाहिँ नबिर्सिनु होला प्राइमेरी मार्केट अपरेसनबाट। सेकेन्डरी पनि त्यही इम्पोर्टेन्ट छ। अनि युनिट 8 पनि थ्योरी हो, यो थ्योरी पनि इम्पोर्टेन्ट छ है त, यहाँबाट आउने थ्योरीहरू। यो छैन भने चाहिँ तपाईँहरूले मलाई वाट्सएपमा मेसेज गर्नु होला है त।
गुगल क्लासरुमको कोडहरू छैन भने मलाई वाट्सएपमा मेसेज गर्नु होला। वाट्सएप नम्बर रहेको छ 9802831152 है त। कति हो रे? 9802831152। यो चाहिँ वाट्सएप नम्बर रहेको छ। यसमा मेसेज गर्नुभयो भने तपाईँहरूलाई म गुगल क्लासरुमको कोड दिनेछु विथ अ सर्टेन फिज। अब financial regulation and regulation authority हो। फाइनेन्सियल रेगुलेसन भनेको के हो? फाइनेन्सियल रेगुलेसन भनेको चाहिँ ल हो, रुल हो, इन्स्टिट्युसन हो, operate the financial system operate गर्नको लागि। यसमा चाहिँ bank, insurance company, capital bank, micro finance सबै पर्छन्, होइन? यस्तो कुराहरू नगरोस् भनेर एउटा रुल्स एन्ड रेगुलेसन राख्छ भने त्यसले चाहिँ फाइनेन्सियल रेगुलेसन भयो। रेगुलेटरी अथोरिटीहरू को को हुन् भन्ने कुराहरू नेपाल राष्ट्र ब्याङ्क इक्जाम्पलहरू यहाँ राखेको छु मैले, होइन? ल बनाउने, सुपरभाइज गर्ने, रेगुलेट गर्ने, मोनिटरी पोलिसीहरू इम्पोर्टेन्ट छ, होइन? मोनिटरी पोलिसी इम्पोर्टेन्ट छ। अब मेजर रेगुलेट अथोरिटी नेपाल, नेपालमा चाहिँ कस्तो कस्तो छ त? यो पनि इम्पोर्टेन्ट छ है। यो हो major regulatory authorities in Nepal, very very important, very very important. Exam point of भ्यूमा very very important. यहाँबाट 15 मार्क्स आउन सक्छ थ्योरी। यदि 15 मार्क्स आएन भने 10 मार्क्स त आउँछै आउँछ। यदि तपाईँले न्युमेरिकल आउँछ भने, मैले भन्दैछु त, न्युमेरिकल आउँछ भने 15 मार्क्सको थ्योरी कुनै पनि नगर्नु, 10 मार्क्सको थ्योरी एउटा मात्रै गर्नु, होइन? जम्मा 10 मार्क्सको थ्योरी एउटा मात्रै गर्नु, 15 मार्क्सको थ्योरी कुनै पनि नगर्नु, किनभने न्युमेरिकल सजिलो हुन्छ, फ्याट फ्याट मार्क्स आउँछ। 90+ लिएर आउन फाइनेन्समा केही गाह्रै छैन। अब मेजर रेगुलेटरी अथोरिटी नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले कसलाई अथोरिटी गर्छ, यसको कामहरू के के हो भन्ने कुरा मैले यहाँ राखेको छु। सेक्युरिटी बोर्ड अफ नेपालले कसलाई अथोरिटी गर्छ, यसको कामहरू के के, वेबसाइटबाट डाउनलोड गरेर मजाले पढ्नु होला। इङ्ग्लिस नेपालीमा राखेको भएर तपाईँहरूलाई सजिलो हुनेछ है, र हाइलाइट गरेको भएर झनै सजिलो हुन्छ। यिनीहरूले के के को कोलाई चाहिँ अथोरिटी गर्छ, के के काम गर्छ, यिनीहरूको एक्टहरू के हो, कहिले कहिले सोधिन सक्छ। सर्ट फर्ममा चाहिँ नेपाल राष्ट्र ब्याङ्क 2058को एक्ट के हो त, यो सोधिन सक्छ, होइन? नेपाल राष्ट्र ब्याङ्क 2013 साल वैशाख 14 गते चाहिँ के भएको त, स्थापित भएको, होइन? यसले चाहिँ के गर्छ? Authority to issue the currency note and coins है, यो कामहरू गर्ने गर्छन्। ब्याङ्कर अफ ब्याङ्क हो यो भन्ने लेख्नु पऱ्यो है त। ल यति हो। यसको पनि थ्योरीहरू इम्पोर्टेन्ट छ, अर्को पनि थ्योरीहरू इम्पोर्टेन्ट नै इम्पोर्टेन्ट छ। मेन मेन थ्योरी पढ्नु पऱ्यो भनेको युनिट 1, 5, 8 पढ्नै पऱ्यो, 2 पनि अलिअलि थ्योरी पढ्नै पऱ्यो, 3बाट, अनि त्यसपछि प्राइमेरी र सेकेन्डरीको थ्योरी र युनिट 9को थ्योरी अलिकति थोरै थोरै 2 मार्क्सको लागि। मेन मेन पढ्नु पऱ्यो भनेको 1, 8 चाहिँ मेन मेन पढ्नु पऱ्यो है, थ्योरी मात्रै लेख्ने हो भने। ल आज यो थ्योरीको लागि यति नै रहेको छ है त। Thank you. च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल हाम्रो।